मन्जु भण्डारीले दुईटा प्रमुख व्यक्ति, एकजना अशोक राई दाई अनि अर्को विष्णु पौडेल, जो अहिलेको उहाँ सायद अर्थमन्त्री हो क्या, विष्णु पौडेल। र विष्णु पौडेल पनि एमाले। अब यहाँ हामीले समग्रमा कुरा बुझ्नु पर्यो कि ओलीजी हुनुहुन्छ माथि हाकिम, एमाले अब यो हाम्रो चाहिँ जसपा र माओवादीका साथीहरूलाई एउटा चाहिँ राम्रो चाहिँ उसमा मलाई लाग्छ त्यो के भन्छ त्यसलाई, भँवर भन्छ कि भँवर भन्छ होइन, पानीको त्यो त्यहाँ रुमन ल्याइदिएको जस्तो लाग्छ है मलाई राम्रोसँगले। यिनीहरूलाई पनि त 84मा त अब उपप्रमुखको रूपमा बेगाजी नै आउनुहोस् भन्ने चाहन्छन् र एमालेका नेताहरूले कुनै पनि हालतमा चाहँदैन। माओवादी हो हाम्रो बेगाजी, जतिसुकै राम्रो भए पनि एमालेको लागि त बेगाजी त माओवादी हो। यहाँ त अरू कोही हुनुपर्छ, उनीहरूको मान्छे हुनुपर्छ। अनि मन्जु भण्डारीलाई उपप्रमुख या प्रमुख त्यस्तै केही गर्न खोजेको हुन् कि उहाँहरूले। अनि यो सबै चक्रव्यूह कता के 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 ए चन्द्रजी फेरि डुक्रिएको डुक्रियै। चन्द्रजी डुक्रिन बन्द गर्नुहोस्, कुरा बुझ्नुहोस्, राम्ररी कुरा बुझ्नुहोस्, बोलि नहाल्नुहोस्, बोलि नहाल्नुहोस्। हामी भनेको जनता, हामी कुनै पनि बेला आएर प्यार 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 बोल्न सक्छौँ, तर तपाईँहरू भनेको चाहिँ एउटा नेताको रूपमा अगाडि बढ्नुभएको मान्छे हो। तपाईँ त्यहाँको 4 र 5 नम्बरको चाहिँ इन्चार्ज आफ्नो पार्टीको तर्फबाट, त्यो पार्टी होइन है, त्यो पार्टी हो, PARTY party, party होइन। तपाईँ त्यहाँको इन्चार्ज, तपाईँ चाहिँ वडा अध्यक्ष भएर उठिसकेको पनि मान्छे। एसियाली विकास ब्याङ्कले go ahead we will approve भनेको छ, भनेको मतलब त्यो अनुमोदित भइहालेको छैन। एसियाली विकास ब्याङ्कबाट त्यो अहिलेसम्म चाहिँ अनुमोदित भइहालेको छैन रमेश बस्नेतजीको कुरा अनुसारले। बिचमा तपाईँको चन्द्र सोताङजीको अर्को एउटा फेसबुकको पोस्ट हामीले बिर्सिन मिल्दैन। उहाँले के भन्नुभएको छ भने अब ठुला बडाहरूले आपसमा कुराकानी गरिरहेका छन्, उनीहरू बोल्दैछन्। अब ठुला बडाहरूले बोलिसकेपछि अब मैले किन बिचमा बोल्ने, म अबदेखि यस विषयमा बोल्दिनँ भनेर उहाँले भन्नुभएको छ। भनेको मतलब उहाँलाई चुप, उहाँले आफ्नो स्वविवेकले अब यस्तो यस्तो भयो म बोल्दिनँ भनेको जस्तो मलाई लाग्दैन। उहाँलाई पक्कै पनि चुप लाग्न लगाइयो, चुप लाग्न लगाइयो। किन लगाइयो भनेर भन्दाखेरि कुरा हर्कजीले चाहिँ खास त्यस्तो केही गर्न सक्नुहुन्न, तर यिनीहरूलाई चाहिँ अब अलिकति थाङ्न सुधाउनुपर्छ बेलैमा, ताकि जनताको यिनीहरूमाथि विश्वास टुटोस् र चाहिँ सक्कली चाहिँ वास्तवमा एमाले पो रहेछ, बरु मन्जु भण्डारीले पो सही कुरा लिएर आउनुभयो। अब आगामी प्रत्याशी के थाहा, मन्जु भण्डारीलाई प्रमुखको रूपमा धरानबाट उठाउने त्यस्तो कुनै योजना हो कि ओलीजीको। अनि जाधवजी र अशोक, अनि उता अशोक राईजी पनि, अशोक राई दाई कि फेरि उता एमालेतिर पो हाँकिन आँटेको हो कि कस्तो कस्तो के गन्जागुल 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 भइरहेछ कि यहाँ। यो जुन चल्दैछ यसमा एमाले माओवादी जसपा यिनीहरूलाई रणभुल्ल पारेर आगामी चुनावमा आफूमाथि आउने त्यस्तो केही चाल त गर्न आँटेको होइन। किनकि एमालेको लागि हर्कजीको जतिसुकै जेसुकै भए पनि उनीहरूको मूल्याङ्कन पक्कै पनि हर्कजी अझै पनि हर्कजीले केही गर्न सक्नुहुन्न भन्ने सायद होला, होला कै होला। हर्क साम्पाङजी समर्थक साथीहरू, हामीले त काम लाग्छ नि, सबैलाई हुने गरी नै म यो बोल्न खोज्दैछु। अहिले यो जुन 6 अरब 21 करोड पछि गएर 18 लाख पनि जोड्नु भएको छ उहाँहरूले, त्यो 6 अरब 21 करोड 18 लाखको जुन यो नौटङ्की भयो, भ्रमदान के भ्रमदान, भ्रमदान त भ्रमदान भ्रमदान भन्छन्, खास त भ्रमको खेती हो, भ्रम छरेका हुन्। कसले छरेको रहेछ यो खेती, यो भ्रम किन फैलाइयो भन्ने कुरा अलिकति बुझ्नुपर्ने अवस्था सिर्जना हुँदै गएछ कि भ्रम चाहिँ निश्चित रूपमा भ्रम हो र कसले गरेछ भन्ने कुरा तपाईँ हामीलाई प्रष्ट भइसक्यो। साथीहरू नमस्कार। यो पहेँलो रङ तपाईँहरूलाई थाहा छ, यो भनेको सावधान होइन, सावधानी गराउने रङ हो। रातो रङ खतराको, हरियो रङ सब ठिक छ, सफा छ बाटो भन्न खोजेको, र पहेँलो भनेको सावधान। यो एक किसिमको म सावधान गराउँ भन्ने त्यो दिउँ भनेर पनि मैले यो पहेँलो रङको म सर्ट लगाएर आज आएको। धरानको खानेपानी जुन छ यो 6 अर्ब यति करोड यति लाख भन्ने कुरा, त्यसको विषयमा चाहिँ जति पनि बोल्नु पर्यो मोटामोटी बोलिसक्यो, अब बाँकी केही छैन जस्तो लागेको थियो। अब स्वाटसँगले मन्जु भण्डारीजीले नयाँ अध्याय सुरु गरिदिनु भयो कि। अनि यो सबै परिप्रेक्ष्यमा हामी हर्कजीका शुभचिन्तक प्रशंसक जति पनि छौँ, हर्कजीको दृष्टिकोणबाट प्रभावित जति पनि छौँ, उहाँको हेराइ बुझाइबाट हामी जो जति सहमत छौँ त्यो त हामीहरू सुरुदेखि नै धेरै प्रष्ट नै छौँ। जहाँसम्म लाग्छ त्यति हामीहरू अल्मलिएको छौँ जस्तो लाग्दैन। अब यो भिडियो वास्तवमा भन्नुहुन्छ भने जसपाका जति पनि साथीहरू हुनुहुन्छ अनि अब माओवादीका पनि, मलाई लाग्छ यो भिडियो त अझ उहाँहरूको लागि चाहिँ बेसी हुन जानेछ। अनि पक्कै पनि हामी जो पनि छौँ यतापट्टि हर्क साम्पाङजी समर्थक साथीहरू, हामीले त काम लाग्छ नै, सबैलाई हुने गरी नै म यो बोल्न खोज्दैछु। अहिले यो जुन 6 अरब 21 करोड पछि गएर 18 लाख पनि जोड्नु भएको छ उहाँहरूले, त्यो 6 अरब 21 करोड 18 लाखको जुन यो नौटङ्की भयो, भ्रमदान के भ्रमदान, भ्रमदान त भ्रमदान भ्रमदान भन्छन्, खास त भ्रमको खेती हो, भ्रम छरेका हुन्। कसले छरेको रहेछ यो खेती, यो भ्रम किन फैलाइयो भन्ने कुरा अलिकति बुझ्नुपर्ने अवस्था सिर्जना हुँदै गएछ कि भ्रम चाहिँ निश्चित रूपमा भ्रम हो र कसले गरेछ भन्ने कुरा तपाईँ हामीलाई प्रष्ट भइसक्यो। तीन चारवटा कुरा हामीले जोडेर हेर्नुपर्ने हुन्छ यसको चाहिँ अलिकति भित्री तहमा पुग्नको लागि नि। भले हामीहरूले त्यो जुन कागज छ डकुमेन्ट, भलै हामीले त्यो पढ्ने मौका हामीले नपाएका हौँ, भलै नपाएका हौँ, तर विभिन्न घटनाक्रमहरू विभिन्न नेताहरूले बोलेका कुराहरूलाई समातेर त्यसलाई जोड्दै जोड्दै ल्याउने भने एक किसिमको माला तयार हुन्छ। त्यो के भन्नुहुन्छ भने अब सुरुमा 5 अरब 69 कि 72 करोड भन्ने कुरा आएको थियो। राजेन्द्र राईजीले कोर्टको गोजीबाट भर्खर त्यो निकालेर कागज निकालेर पढेरै सुनाएको हो उहाँले हर्कजीको कार्यकक्षमा र पछि आफ्ना कार्यकर्तालाई भेट्दाखेरि पनि। अनि उहाँ एमालेको होइन। अनि अहिले पछि ठ्याक्कसँगले यो हाम्रो जाधवजी गोजीभरि कोर्टका गोजीभरि सबै त्यो टन्न पैसा लिएर गएर चाहिँ एकदम ठ्याक्कसँगले उहीँ टेबलमै भर फैलाइदिनुहुन्छ जत्तिकै गरेर उहाँले पैसा लिएर आएको थियो। हर्कजीले लिन मान्नु भएन भनेर जाधवजीले भन्नुभयो होइन, म त ब्रिफकेसमा पैसा लिएर आएको थिएँ, हर्कजी त भागी गयो भनेर भन्दै हुन्थ्यो उहाँले होइन। एउटा त्यो। अनि हाम्रा उपप्रमुख उहाँले पनि निकै ठुल्ठुलै कुराकानी गर्दै हुन्थ्यो, यस्तो उस्तो हामीले नलिएर हुँदैन, यस्तो गर्नुपर्छ, लिनुपर्छ भनेर भन्ने हुन्थ्यो। यतापट्टि हाम्रा चन्द्रजी, यो चाहिँ अब 85% चाहिँ अनुदान हो, 15% ऋण हो। त्यो 15% पनि वास्तवमा सम्पूर्ण नेपालीको थाप्लोमा पर्ने हो, धरानै जनताको थाप्लोमा मात्रै होइन। र बसेर टेबल टक गर्दाखेरि बसेर गफसफ गर्दा गर्दा त्यो 15% पनि अनुदान हुन सक्ने सम्भावना त्यहाँ थियो, बस्नु त पर्थ्यो गफ गर्न भन्ने उहाँको बोली चन्द्रजीको। त्यसैको चाहिँ सुरमा सुर मिलाउँदै भीमराईजीले पनि त्यस्तै त्यस्तै भन्ने हुन्थ्यो। त्यहाँ ठ्याक्कसँगले आउनुभयो को भनेर भन्नुहुन्छ नि रमेश बस्नेतजी। उहाँले के भन्नुभयो भने हामीले प्रस्तावना पेश गर्यौं। प्रस्तावना है, प्रस्तावना भनेको अङ्ग्रेजीमा प्रपोजल। प्रस्तावना पेश गर्यौं, एसियाली विकास ब्याङ्कले go ahead we will approve भनेको छ भनेर भन्नुभयो होइन। अनि चाहिँ अर्को कुरा के आयो भने यतापट्टि के अरे we will approve भन्ने कुरा आयो होइन। अनि त्यसैमा अर्को कुरा के आएको छ भने अहिले पछिल्लोपल्ट ठ्याक्कसँगले हर्कजीको फेसबुकमा पोस्ट आयो, वास्तवमा ऋण चाहिँ 1% ले लिने केन्द्रले सम्पूर्ण ऋण, त्यसमध्येमा 4% चाहिँ होइन 5% चाहिँ ब्याज ठोक्ने 5% ब्याजमा त्यो 15% दिने, उहाँले यति प्रतिशत उति प्रतिशत भन्नुभएको छैन क्यार भन्ने कुरा आयो। अब अहिले यहाँ मन्जु भण्डारीले दुईटा प्रमुख व्यक्ति, एकजना अशोक राई दाई अनि अर्को विष्णु पौडेल, जो अहिलेको उहाँ सायद अर्थमन्त्री हो क्या, विष्णु पौडेल। र विष्णु पौडेल पनि एमाले। अब यहाँ हामीले समग्रमा कुरा बुझ्नु पर्यो कि ओलीजी हुनुहुन्छ माथि हाकिम होइन, हाकिम ओलीजी हो, राजेन्द्र राई पनि एमालेको पहिला, अहिले विष्णु पौडेल पनि एमालेकै होइन, त्यो हो। अनि यो चाहिँ यो जुन चल्दैछ यसमा एमाले माओवादी, जसपा यिनीहरूलाई रणभुल्ल पारेर आगामी चुनावमा आफूमाथि आउने त्यस्तो केही चाल त गर्न आँटेको होइन। किनकि एमालेको लागि हर्कजीको जतिसुकै जेसुकै भए पनि उनीहरूको मूल्याङ्कन पक्कै पनि हर्कजी अझै पनि हर्कजीले केही गर्न सक्नुहुन्न भन्ने सायद होला क्या होला। हर्कजीले चाहिँ खास त्यस्तो केही गर्न सक्नुहुन्न, तर यिनीहरूलाई चाहिँ अब अलिकति थाङ्ना सुधाउनुपर्छ बेलैमा, ताकि जनताको यिनीहरूमाथि विश्वास टुटोस् र चाहिँ सक्कली चाहिँ वास्तवमा एमाले पो रहेछ, बरु मन्जु भण्डारीले पो सही कुरा लिएर आउनुभयो। अब आगामी प्रत्याशी के थाहा, मन्जु भण्डारीलाई प्रमुखको रूपमा धरानबाट उठाउने त्यस्तो कुनै योजना हो कि ओलीजीको। अनि जाधवजी र अशोक, अनि उता अशोक राईजी पनि, अशोक राई दाई कि फेरि उता एमालेतिर पो हाँकिन आँटेको हो कि कस्तो कस्तो के गन्जागोल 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 भइरहेछ कि यहाँ गन्जागोल भएछ, एकदम गन्जागोल भएछ। अनि बिचमा तपाईँको चन्द्र सोताङजीको अर्को एउटा फेसबुकको पोस्ट हामीले बिर्सिन मिल्दैन। उहाँले के भन्नुभएको छ भने अब ठुला बडाहरूले आपसमा कुराकानी गरिरहेका छन्, उनीहरू बोलिरहेछन्। अब ठुला बडाहरूले बोलिसकेपछि अब मैले किन बिचमा बोल्ने, म अबदेखि यस विषयमा बोल्दिनँ भनेर उहाँले भन्नुभएको छ। भनेको मतलब उहाँलाई चुप, उहाँले आफ्नो स्वविवेकले अब यस्तो यस्तो भयो म बोल्दिनँ भनेको जस्तो मलाई लाग्दैन। उहाँलाई पक्कै पनि चुप लाग्न लगाइयो, चुप लाग्न लगाइयो। किन लगाइयो भनेर भन्दाखेरि कुरा यो अहिले यो मन्जु भण्डारीको कुराले धेरै कुरा प्रश्न पारेको छ कि। अनि रमेश बस्नेतजीको त्यो अन्तर्वार्ता फेरि सुन्नु होला, म पनि सुन्ने प्रयास गर्छु। मैले एक ठाउँमा सेभ पनि गरेर राखेको छु जस्तो लाग्छ मलाई एक ठाउँमा होइन। उहाँले त्यस बेला 15% 85% को बारेमा के भन्नुभएको छ अलिकति म प्रश्न भएन, मैले बिर्सेँ भनौँ न एक किसिमले, हेर्दा हेरेँ अहिले मैले बिर्सिसकेँ। प्रस्तावना पेश गरेका छौँ, we will approve भन्ने कुरा उहाँले गर्नुभएको थियो। अनि चन्द्र भण्डारीले त्यो भन्नुभएको छ। भनेपछि उहाँलाई त्यो वास्तवमा 15, 85 यस्तो केही पनि भएको छैन, यो ऊ होइन, त्यो नभएको हुनाले अब यसले जे पाए त्यही बोल्दैछ यो चन्द्र सोताङले, यसलाई चाहिँ चुप लगाउनुपर्छ भन्ने किसिमको माथिको हाकिमहरूको त्यो निष्कर्ष निस्केर त्यो हाकिमहरूले चन्द्रजीलाई चाहिँ चुप लाग्न लगाएको हो जस्तो मलाई लाग्छ, मेरो अड्कल त्यस्तो मलाई लाग्छ के। अनि यो 6 अरब 21 करोड 18 लाखमा कुरा हुँदैछ, तर चाहिँ उहाँ 4 करोड मात्रै त्यहाँ हाले उनीहरूले रातो किताबमा। 4 करोड कहाँ त 6 अरब, कहाँ त 4 करोड, 1% पनि भएन के, 1% पनि भएन। किनभने एसियाली विकास ब्याङ्कले go ahead we will approve भनेको छ, भनेको मतलब त्यो अनुमोदित भइहालेको छैन। एसियाली विकास ब्याङ्कबाट त्यो अहिलेसम्म चाहिँ अनुमोदित भइहालेको छैन रमेश बस्नेतजीको कुरा अनुसारले। त्यसै कारणले त्यो अनुमोदन लिनको लागि उनीहरूको तर्फबाट ल ठिक छ अब यो चाहिँ भयो भन्ने कुरा अन्तिम निष्कर्षमा पुग्नको लागि केन्द्र सरकारले 4 करोड रुपियाँ त्यहाँ हाल्यो, हजुर हामी यो गर्दैछौँ। किनभने एसियाली विकास ब्याङ्कले पनि यत्तिकै त दिँदैन नि त, उनीहरूको चाहिँ हुन्छ विभिन्न किसिमका शर्तहरू हुन्छन्, नियम शर्तहरू हुन्छन्, टर्म्स एन्ड कन्डिसन्सहरू हुन्छन्। तपाईँ यसरी यसरी कुरा सुरु गर्नुहोस्, तपाईँले यसरी यसरी कुराकानी सुरु गर्दै गइसकेपछि त्यसपछि हामीहरू क्रमिक रूपमा यो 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 गर्छौँ भन्ने किसिमको त्यो हुन्छ, निश्चित रूपमा हुन्छ। तपाईँ हामी यस कुराबाट अनभिज्ञ पक्कै पनि छैनौँ कि यो यतिकै कसैले पनि भ्याट्ट गरिहाल्दैन। प्रस्तावना पेश गर्यो केन्द्र सरकारले, ल ठिक छ सबै राम्रो, ल भन्ने भइहाल्दैन त्यति ठुलो रकम। उनीहरूले पनि त यतिकै झापझापी छापेको होइन, लुटेर ल्याएको होइन, उनीहरूलाई पनि कमाउनु छ। उनीहरूले किन कुनै पनि देशलाई अनुदान दिने, किन ऋण दिने? त अब यहाँ पुरा यिनीहरूले चाहिँ के गर्दैछ भने हामीहरू सबैलाई एकदमै भ्रममा राख्दैछ कि एकदम एकदम भ्रममा राखेर भ्रम छरेर के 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 गर्दैछ र किन भ्रममा राख्दैछ भने, किन भ्रमको खेती गर्दैछ भने नि, वास्तवमा यिनीहरू आफू नै भ्रममा छन्, यिनीहरू नै भ्रम, यिनीहरू प्रष्ट छैनन्, यिनीहरू प्रष्ट छँदै छैनन्। एसियाली विकास ब्याङ्कका हाकिमहरूसँग यिनीहरूको पक्कै गफ त हुन्छ, यत्तिकै त अब अनुमोदन हुने होइन, पैसा यत्तिकै आउने होइन, त माथिल्लो स्तरमा गफ त हुन्छ। एसियाली विकास ब्याङ्कले एक थोक भनिरहेको छ, यता यिनीहरूले अर्को थोक सुनिरहेका छन् कि होइन। अनि अब त्यो खोइ के खोइ के के खोइ के खोइ के। अनि अब यति लामो समयसम्म जब चाहिँ यो के अरे अर्थ मन्त्रालय र खानेपानी मन्त्रालयको बिचमा कति पैसा चाहिँ गर्ने, कति प्रतिशत कता कसले बिहोर्ने, कति प्रतिशत कसले बिहोर्ने भन्ने कुरो जब गफ नै भएको थिएन भने अशोक राईजी यस अहिलेसम्म चाहिँ के हेरेर बस्दै हुन्थ्यो कि, किन चुप लाएर बस्नुभएको थियो उहाँ चाहिँ? तल्लो स्तरका त्यता नेताले त्यत्रो कुरा त्यहाँ गरिसकेका थिए, अशोक राईजी चाहिँ के हेरेर बस्दै हुन्थ्यो कि अहिलेसम्म? उहाँले किन नबोल्नु भएको? भएकै केही रहन्छ, उहाँ त माथि नै हुन्छ होइन। भनेको मतलब अशोक राईजीलाई पनि यस बिचमा चाहिँ उनीहरूले हाकिमहरूले के हाम्रा चाहिँ ओलीजीहरूले यिनीहरूले अन्धकारमा राखेका थिए होला कि, किनभने उनीहरूलाई जसपासँग के लिनु दिनु छ र? उनीहरूको सङ्गठन भनेको त एमाले, उनीहरूले आफ्नो सङ्गठनलाई माथि राख्न, आफ्नै मान्छेहरू चाहिँ आउन् भन्ने पार्नको लागि त हर सम्भव उनीहरूले प्रयास गर्छन्, हर सम्भव कुन कुन स्तरमा हुन्छ प्रयास गर्छन् हो कि। अनि अशोक राईजीलाई त अब उनीहरूले अब मलाई लाग्छ भन्न सक्छ थाङ्नामा सुताइरहेको थियो होला। राजनीति हो, राजनीति हो र नेपाल जस्तो देशको राजनीति भनेकै एकले अर्कोलाई थाङ्नामा सुताउने राजनीति त हो नि, होइन र? तपाईँ हामीले नबुझेको कुरा हो र। बिचमा भन्नुहुन्थ्यो नि त हाम्रो उसले कसले हो, भीम राईजीले कि कसले भन्ने हुन्थ्यो नि, उता चाहिँ हाम्रो अशोक राई र विष्णु पौडेल अर्थमन्त्री चाहिँ उहाँको चाहिँ एउटा साथी जस्तो पनि, अनि अशोक राईजीले फोनका फोन गर्दै गर्दै हुन्थ्यो। एक दिन म पनि त्यहाँ ठिक्क फोन गरेर पुगेको थिएँ, अनि त्यो भएको हुनाले 4 करोड चाहिँ त्यहाँ पार्न सफल हुनुभयो उहाँ भनेर भन्ने हुन्थ्यो है। तर यहाँ अशोक राईजी विष्णु पौडेलको साथीको नाताले 4 करोड नभएर विष्णु पौडेल त एमालेको हो, अशोक राई जसपाको हो, थाङ्नामा सुताउने काम चाहिँ सायद भइरहेको थियो होला उनीहरूको तर्फबाट। यसलाई यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ। अनि उनीहरूले अब आपसमा माथि के के कुराकानी भयो, कसो कसो भयो, जाधवजीलाई पढाउनु भयो, हाम्रो ओलीजी र विष्णु पौडेलजी मिलेर जाधवजी आउनुभयो, पैसा लिएर आएको छु भनेर। पैसा त त्यहाँ केही पनि थिएन, खाली ब्रिफकेस थियो, खाली ब्रिफकेस थियो है। उहाँ पनि फन्दामा पर्नुभयो कि, फन्दामा पर्नुभयो। प्रमुख रूपमा एमाले अब यो हाम्रो चाहिँ जसपा र माओवादीका साथीहरूलाई एउटा चाहिँ राम्रो चाहिँ उसमा मलाई लाग्छ त्यो के भन्छ त्यसलाई, भँवर भन्छ कि भँवर भन्छ होइन, पानीको त्यो रुमल ल्याइदिएको जस्तो लाग्छ है मलाई राम्रोसँगले। यिनीहरूलाई पनि त 84मा त अब उपप्रमुखको रूपमा बेगाजी नै आउनुहोस् भन्ने चाहन्छन् र एमालेका नेताहरूले कुनै पनि हालतमा चाहँदैन। माओवादी हो हाम्रो बेगाजी, जतिसुकै राम्रो भए पनि एमालेको लागि त बेगाजी त माओवादी हो, यहाँ त अरू कोही हुनुपर्छ, उनीहरूको मान्छे हुनुपर्छ। अनि मन्जु भण्डारीलाई उपप्रमुख या प्रमुख त्यस्तै केही गर्न खोजेको हुन् कि उहाँहरूले। अनि यो सबै चक्रव्यूह कता के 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 यस्तो चाहिँ भन्ने एउटा त निष्कर्षमा पुग्नुपर्ने हो नि अहिलेसम्म वास्तवमा होइन। ए अब यस्तो चाहिँ एउटा चाहिँ हुन्छ नि त, यता कता कता के गरियो गरियो, अब चाहिँ ल अब चाहिँ यस्तो हुँदै आएको छ भन्ने हुन्छ नि, छैन, केही पनि छैन कि। त्यसै कारणले यो पहेँलो रङ सावधान, त्यसै कारणले यो पहेँलो रङ एकदम सावधान। ठ्याक्कै यो भनेर चाहिँ हामीले अहिले मन्जु भण्डारीको पोस्ट हेरेर पनि मान्ने अवस्था छैन, किनभने चाहिँ माथि हाकिम चाहिँ ओलीजी हो, ओलीजीले घुमाउँदै हुन्छ, यहाँ ओलीजीले राम्रै घुमाउँदै हुन्छ हो कि। मन्जु भण्डारीकै कुरा पनि जबसम्म विष्णु पौडेलले अर्थमन्त्रीले नै आएर भन्नुहुन्न आधिकारिक रूपमा, उहाँ त अर्थमन्त्री हो, जबसम्म उहाँले भन्नुहुन्न र उहाँले भन्दा पनि अझ वास्तवमा राम्रो चाहिँ के हुन्छ भने अर्थमन्त्री विष्णु पौडेल अनि खानेपानी मन्त्री जाधवजी, हाकिम उता केपी ओली, अघि जबसम्म यिनीहरूले आएर संयुक्त रूपमा यस्तो जबसम्म भन्दैनन्, एउटा पत्रकार सम्मेलन नै गरेर क्या ठ्यास ठ्यास फेसबुकमा हालेर हुँदैन। यिनीहरूले चाहिँ हालेर हुँदैन। यिनीहरू भनेको हर्कजी जस्ता होइन, हर्कजीको आधिकारिक हुन्छ। यिनीहरूको केही न केही जे पाइ त्यही, जे पाइ त्यही, बुझ्नु भएन, जे पाइ त्यही। यिनीहरूले जबसम्म आधिकारिक रूपमा राष्ट्रिय उसमा आएर जबसम्म भन्दैन तबसम्म चाहिँ हामीले अब चाहिँ यस्तो भनेर बुझ्नु हुँदैन। म त यही भन्छु, अलिकति त यार बुद्धिले काम गर्छ नि हो, हाम्रो पनि बुद्धि विवेक छ नि, पढिएको छ, अलिकति उमेर यतिकै बिताइएको छैन, अलिकति हामीहरू त मूल्याङ्कन गर्न सक्छौँ। यसो के हो कसो हो भने चाहिँ मनमा भित्र विश्लेषण गर्न सक्छौँ हामीहरू, त्यस्तो नसक्ने होइन। यिनीहरूले खेलाएर खेलिने खालको त्यस्तो भएर चार पाँचवटा घटनाक्रम ठ्याक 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 जोड्नुहोस्, धेरै कुरा टक्क भइहाल्छ। 15% 85% चन्द्रजीहरूलाई चाहिँ गराइदिए, जाधवजीले यस्तो भन्नुभयो, उता रमेश बस्नेतजीले प्रस्तावना पेश गरेको हो, go ahead we will approve भनेर एसियाली विकास ब्याङ्कले भनेछ भनेर भन्छु उहाँले। त्यसको मतलब त भएको छैन, त्यही अर्थ लाग्छ। यता मन्जुजीले यहाँ भिन्नै कुरा भन्ने हुन्छ। मन्जुजीको जुन फेसबुक पोस्ट छ त्यो र रमेश बस्नेतजीको कता कता मिल्दै गएको छ, अब अलिकति मिल्दै गएको छ। रमेश बस्नेतजीले प्रस्तावना पेश गरेका छौँ अनि एसियाली विकास ब्याङ्कले go ahead we will approve भनेको छ, भन्नुको मतलब अप्रुभ भएको छैन। र यता मन्जु भण्डारीले पनि कति प्रतिशत के गर्ने भन्ने कुराको भएको छैन, त्यो गर्छौँ, टुङ्गा पुग्छौँ, चिठी पठाउँछौँ अनि चाहिँ हुन्छ भनेर मन्जु भण्डारीले भन्ने हुन्छ, हो कि त्यो भन्ने हुन्छ। र मन्जु भण्डारीले अशोक राई र विष्णु पौडेलको फोटो आफू सँगै राख्नुको अर्थपूर्ण छ, अर्थपूर्ण छ कि निश्चित रूपमा अर्थपूर्ण छ। र के हो के हो के हो के हो कि अनि अब यी यस्तै छ कुराहरू। यति कुरा भन्न मन लाग्यो। कतिको प्रष्टसँगले मैले कुरा बुझाउन सकेँ। आजको भिडियो त मलाई आफैले पनि कता कता खोइ म आफै पनि कहीँ हराएँ कि जस्तो पनि लाग्दैछ, तर म चाहिँ आफू अल्मलिएको छु निश्चित रूपमा, भ्रमित भइरहेछु कि यिनीहरूले त्यस्तो भ्रमित पारे कि के कहाँ त अनुदान र ऋणको कुरा भयो थियो, कहाँ त केही भएकै छैन भन्ने कुरा आइरहेको छ। अनि उता प्रस्तावना, उता चाहिँ के चन्द्रजी फेरि डुक्रिएको डुक्रियै। चन्द्रजी डुक्रिन बन्द गर्नुहोस्, कुरा बुझ्नुहोस्, राम्ररी कुरा बुझ्नुहोस्, बोलि नहाल्नुहोस्, बोलि नहाल्नुहोस्। हामी भनेको जनता, हामी कुन पनि बेला आएर प्यार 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 बोल्न सक्छौँ, तर तपाईँहरू भनेको चाहिँ एउटा नेताको रूपमा अगाडि बढ्नुभएको मान्छे हो। तपाईँ त्यहाँको 4 र 5 नम्बरको चाहिँ इन्चार्ज आफ्नो पार्टीको तर्फबाट, त्यो पार्टी होइन है, त्यो पार्टी हो, PARTY party, party होइन। तपाईँ त्यहाँको इन्चार्ज, तपाईँ चाहिँ वडा अध्यक्ष भएर उठिसकेको पनि मान्छे, तपाईँ बेसी जिम्मेवार हुनुपर्छ। तपाईँले बोल्दाखेरि सबैको राम्ररी बुझेर, एकदम राम्ररी बुझेर आधिकारिक भएर बोल्नुपर्छ। डकुमेन्ट छ कि डकुमेन्ट छ, डकुमेन्ट छ कि डकुमेन्ट छ भन्नुहुन्थ्यो, डकुमेन्ट देखाउनु पर्ने अवस्था आयो यहाँ। अब यहाँभन्दा पहिलादेखि नै हुन त मैले भनेको भनेछु। अनि राजु दर्नाजी र दिपेशजी पछिल्लो पटक जानुभएको थियो कुराकानी गर्न, बुझ्न, उहाँ चाहिँ हाम्रो चन्द्रजीसँग कुराकानी गर्न, कृपया फेरि जानुहोस् न, जानुहोस्, तपाईँले काम पाउनुभयो कि फेरि तपाईँले काम पाउनुभयो, जानुहोस् न। के हो त अब यो? तपाईँहरू यस्तो भन्नुहुन्छ, भीमजी यस्तो भन्नुहुन्छ, तपाईँको अशोक राई नेता केही बोल्दै बोल्नुहुन्न, उता रमेश बस्नेतजी यो भन्ने हुन्छ, अहिले मन्जु भण्डारीजीले यो भन्ने हुन्छ, के हो भनेर सोध्नु पर्यो कि उहाँसँग गएर। अनि बेगाजीले पनि अब आएर केही भन्नु पर्यो कि बेगाजी के हो त यहाँ, तपाईँ त भयङ्कर उफ्रेको उफ्रै हुन्थ्यो, 9 पल्ट फोन गरेँ हर्कजीलाई, फोन उठाउनु भएन, भाग्नुभयो भनेर भन्ने हुन्थ्यो होइन, भन्ने हुन्थ्यो। अब यहाँ त भण्डारीजीले त्यो कुरा भिन्दै भन्नुभयो। अब तपाईँहरूकै पहिला आपसमा कुरा मिलाउनुहोस् कि जसपा माओवादी एमाले आपसमा बसेर वास्तवमा कुरा के हो, आपसमा कुरा मिलाउनुहोस्, एक अर्कालाई कुरा सम्झाउनुहोस्, सम्झिनुहोस्, त्यो सब गर्नुहोस्, अनि आउनुहोस् न बाहिर, अनि आउनुहोस् कि बाहिर। के हो यो? तपाईँले यस्तो भन्ने हुनुहुन्थ्यो, यतापट्टि मन्जु भण्डारीले चाहिँ यी गरिदिनु भयो, उहाँले त लोप खुवाइदिनु भयो कि मन्जु भण्डारीले, होइन? अब वास्तवमा मन्जु भण्डारीले लोपा खुवाएको हो कि तपाईँहरूले चाहिँ मन्जु भण्डारीले लोपा खुवाउन सक्नुहुन्छ के हो भन्ने कुरा पो आयो यहाँ त। हामी त अलगै, हामी अर्कजीका, हामी त ढुक्क छौँ, हामीलाई थाहा छ के कुरा के भएछ भन्ने कुरा। यहाँ पुरा तपाईँहरू आफै नै एउटा भ्रममा हुनुहुन्छ चक्रव्यूहमा, अनि हामीहरूलाई पनि त्यसमा गर्न खोज्दै हुन्छ। के थाहा तपाईँहरूलाई एसियाली विकास ब्याङ्कले घुमाउँदैछ कि के थाहा बाबु, राजनीति हो राजनीति। एसियाली विकास ब्याङ्क पनि त्यत्तिकै त्यो पैसा बाँड्दै हिँड्छ त, यतिकै हिँड्छ। यी सब यहाँका जस्तै नेताहरूलाई पुरा घुमाउन सक्ने क्षमता हुन्छ त्यहाँका मान्छेहरूमा। के थाहा उनीहरूले फेरि घुमाइरहेको छ कि के हो के हो। ल साथीहरू नमस्कार,